के तपाईले सोच्नु भएको छ एक श्वासले तपाईको मानसिक अवस्थालाई बदल्नेछ? जापानमा प्राचीन तरिका, जापानको जुन प्राचीन तरिका जो छ त्यो जम्मा 4 सेकेन्डको श्वासको परिचालन गर्ने तरिका बताइएको छ। तपाईभित्र लुकेर बसेको प्रतिभालाई प्रस्फुटित गराउनेछ र तपाईमा शक्ति प्राप्त हुनेछ र त्यसले तनावलाई हटाई मेमोरी पावरलाई बढाउनेछ भने मन घोडा हो र श्वासलाई, मनको घोडालाई श्वासले लगाम लगाउनेछ भनी यो जापानको प्राचीन ग्रन्थमा उल्लेख गरिएको छ। हाम्रो हरेक ग्रन्थहरूमा यो श्वासको बारेमा वर्णन गरिएको पाइन्छ र यो श्वासको विधि के हो र यसको तरिका कस्तो छ, यसको मेडिटेसन कसरी गर्नुपर्दछ भन्ने धेरै शास्त्रहरूमा वर्णन गरिएको पाइन्छ। तर हाम्रो शास्त्रलाई खासै वास्ता गर्दैनौँ हामी। तर जापानमा भएको यही उनीहरूको एउटा ग्रन्थ छ, की भन्ने ग्रन्थ। यो ग्रन्थमा हाम्रै विभिन्न ग्रन्थहरू जो छन्, प्राचीन ग्रन्थहरू, यिनै ग्रन्थहरूमा आधारित ठ्याक्कै हुबहु मिल्ने तरिकाको यो हाम्रो जुन श्वास, इडा, पिङ्गला र सुषुम्नाको प्रक्रिया जो छ त्यसलाई वर्णन गरिएको छ। आज म यसैलाई विस्तारपूर्वक वर्णन गर्नेछु। तपाईलाई अवश्यमेव फाइदा हुनेछ। हरेक मानिसमा अहिले यो थेगो भइसकेको छ कि तनाव भन्नेलाई, तनाव शब्द चाहिँ सबैको मानिसको मुखमा बसिसकेको छ, थेगो समान बनेको छ। यही तनावले नै हरेक रोगहरू निम्त्याइरहेको छ। हरेक व्यक्तिमा यो तनाव हुन्छ जसले विचारले ठाउँ छोड्नेछ र अँध्यारो बाटोको खोजी गर्नेछ। के तपाईलाई थाहा छ तपाईभित्र यस्तो रहस्य लुकेको छ जो कुनै औषधि भन्दा कम छैन, औषधिभन्दा धेरै महत्त्वपूर्ण छ। यो रहस्यलाई जापानको योगीहरूले सिटिजेन परम्परामा सिकान्तजाको रूपमा प्रयोग गरेको पाइन्छ। हामी आज उही प्राचीन जापानिजहरूले प्रयोग गरेको त्यो ग्रन्थ श्वासको रहस्यलाई उजागर गर्नेछौँ। जम्मा यो 4 सेकेन्डको श्वासको प्रक्रिया छ। 4 सेकेन्डमा तपाईँको तनावलाई हरण गरी तपाईलाई ध्यानमा जागरुकता र ऊर्जालाई पनि धेरै गुणा फाइदाकारी बनाउनेछ। हामी जान्नेछौँ कि यो तरिकाको जुन जड छ त्यो जड कहाँबाट आयो, यसको पछाडिको आध्यात्मिक वैज्ञानिक कारणहरू के के छन् र कसरी आजको वैज्ञानिक युगमा यसलाई अपनाउन सकिन्छ र विश्वास गर्न सकिन्छ, दैनिक अभ्यास कसरी गर्ने, के तपाईँले भन्ने कुराहरूमा प्रश्न पार्नेछु। के तपाईँले महसुस गर्नुभएको छ तपाईभित्र आन्तरिक शक्ति जो छ अनन्त महासागर समान छ। तपाईँ उसको सतहमा फैलिएको अशान्तिमा रुमलिरहनु भएको छ। ठुलो महासागर छ, त्यो महासागरबाट निक्लेको त्यो जुन अशान्ति छ, जुन हावा छ, जुन वेग छ, त्यो वेगमा तपाईँ पनि वेगसँगै रुमलिरहनु भएको छ। त्यसैले यो भिडियो तपाईँको लागि, केवल तपाईँको लागि बनाइएको हो। यो साधारण श्वास होइन, यो श्वास महत्त्वपूर्ण छ। यो आत्माको स्पन्दन हो, यो ज्ञान नभई अनुभव हो। जापानमा की भन्ने पुरानो ग्रन्थ छ, यसलाई चीनमा छी भन्छन्। श्वासको माध्यमद्वारा शरीरको हरेक कुनामा प्रभावित हुन्छ। यदि श्वास असन्तुलित भएमा की पनि असन्तुलित हुन्छ र तनावको जन्म हुन्छ। जापानमा आत्मालाई की भनेको चाबी मानेको छ। आत्मा भनेको चाबी हो र रिस, राग, मानसिक क्लेश उत्पन्न हुन्छ। श्वासले नै शरीर र आत्मालाई जोड्छ। धेरै समयको लागि अथवा मानौँ अब तपाईलाई यो 4 सेकेन्डको सुरुमै त गर्न अप्ठ्यारो हुन सक्छ, थोरै समयको लागि आफ्नो श्वासलाई रोक्नुहोस्। अब म प्रक्रिया बताउँदैछु कसरी गर्ने त भन्ने प्रक्रिया। थोरै समयको लागि आफ्नो श्वासलाई रोक्ने र उसलाई एक विशेष लयमा छोड्ने। यसो गरेमा तपाईँ आफ्नो मस्तिष्कको वेभ प्याटर्नलाई बदल्न सक्नुहुनेछ, आफ्ना नर्भस सिस्टमलाई सन्तुलित गर्न सक्नुहुनेछ र तनावलाई एक क्षणमा नै समाप्त गर्न सक्नुहुनेछ। यो गुण विज्ञानको जरो केवल मनोविज्ञान या बडी रिल्याक्स समान सीमित छैन, बडीलाई रिल्याक्स गर्नको लागि मात्र सीमित छैन। यो आत्माको साधन हो। नाभिको पछाडि एक ऊर्जाको केन्द्रबिन्दु हुन्छ। नाभिको पछाडि जो महत्त्वपूर्ण ऊर्जाको केन्द्र हुन्छ, यसलाई सही तरिकाले श्वास लिने, रोक्ने र छोड्ने गरेमा व्यक्तिमा अलौकिक ऊर्जा प्राप्त हुन्छ। अब यसमा तपाईले 4 सेकेन्डको पहिलो श्वास प्रक्रिया हुन्छ। 4 सेकेन्डसम्म तपाईले श्वासलाई तान्नुपर्ने हुन्छ। 4 सेकेन्डको पहिलो श्वास नाकबाट गहिरोसम्म गएर भनेको नाभिमण्डलसम्म जानुपर्दछ। नाभिमण्डलसम्म गएर नाभिदेखि लिएर श्वासलाई बिस्तार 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 तान्ने र त्यस तानेको श्वासलाई रोक्नु। जति सक्नुहुन्छ सकेसम्म 4 सेकेन्ड नै रोक्नु। 4 सेकेन्ड तान्नु, 4 सेकेन्ड रोक्नु। 4 सेकेन्ड रोकिसकेपछि फेरि त्यसलाई 4 सेकेन्डसम्म छोड्नु, बिस्तार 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 गरेर छोड्नु। यो प्रक्रियालाई महत्त्वपूर्ण मानिएको छ। जब श्वासलाई 4 सेकेन्ड रोकिन्छ, यसले फोक्सोमा केवल हावालाई रोक्नु मात्र होइन, यसले तपाईको मनको घोडालाई लगाम लगाउनेछ। यो त्यही क्षण हो जसले तपाईलाई ध्यानमा लान मद्दत गर्नेछ। हरेक मनमा गुम्सिएर रहेका फोहोरहरू जो छन् नि, ती फोहोरहरूलाई बाहिर निकाल्ने काम गर्दछ। हाम्रो मन अहिले हुने कुरा र भोलि हुने कुराहरूमा अल्झिरहेको हुन्छ। त्यसैले यो अभ्यास सामान्य श्वास मात्र नभई वर्तमानमा एकदम सक्रिय र हरेक मानिसमा भएका झिना मसिना समस्याहरू, आइपरेका समस्याहरूलाई पार गरी आध्यात्मिक ज्ञानको भण्डारमा तपाईलाई लानेछ। यो प्रक्रिया जो छ यसलाई बिहानको समयमा पवित्र भई शान्त ठाउँमा पद्मासनमा बसी मेरुदण्डलाई सिधा बनाई मुख बन्द गरी श्वासलाई बिस्तार बिस्तार नाभिबाट कण्ठसम्म तान्ने, त्यसपछि त्यो तानेको श्वासलाई रोकिराख्ने र त्यस श्वासलाई मुखबाट बिस्तार बिस्तार छोड्ने। तपाईमा विश्वास हुनुपर्छ। विश्वास नलाग्नेले यो गर्नु फाइदा हुने छैन। आजकलको यो रोगीहरूले भरिएको गाउँ र सहरबाट निरोगी बन्नको लागि आजै यो प्रक्रिया सुरु गर्नुहोला। हाम्रा हरेक प्राचीन ग्रन्थहरूमा यो नाडीको चर्चा गरिएको छ। यो नाडीको वर्णन गरेको पाइन्छ। नाडीहरू 72,000वटा नाडीहरू छन्। त्यसमध्येमा मुख्य नाडी 3टा रहेका छन्, इडा, पिङ्गला र सुषुम्ना। यिनै इडा, पिङ्गला र सुषुम्ना हाम्रा प्राचीन ग्रन्थहरूमा, धेरै ग्रन्थहरूमा वर्णन गरिएको छ। यही इडा, पिङ्गला र सुषुम्नालाई जापानिजहरूले अर्कै तरिकाले प्रयोग गरेको पाइन्छ। हाम्रो प्रक्रियामा भने दायाँ बायाँ नाकलाई थिची श्वासलाई लामो श्वास तान्दै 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 लाने र त्यस पछाडि बिचको नाकमा बन्द गर्ने र दायाँ नाकबाट त्यो श्वासलाई फाल्ने प्रक्रिया हुन्छ। यो प्राचीन ग्रन्थहरूमा प्रशस्त रूपमा पाइन्छ।
यसलाई नै जापानिज ग्रन्थमा पनि उल्लेख गरिएको पाइन्छ। यस्तो शान्ति जो शब्दबाट वर्णन गर्न सकिन्न, यसले तपाईँको तनावलाई शान्त मात्र नभई आत्माको उसको मौलिक ध्वनिमा ट्युन गर्ने विज्ञान हो। जब श्वास र चेतना एक हुन्छन् तब शरीर मन्दिर बन्छ, मन पुजारी बन्छ र श्वास ईश्वर बन्नेछ। जय होस्, जय श्री हरि,